दर्शकवृन्द, यतिखेर हामी यो रुपन्देही जिल्लाको देवदह 9 स्थित खयरडाँडाको यो जङ्गलको छेउमा यो भर्खरै पुरातत्व विभाग
जेठको 16 गते।
जेठको 16 गते पुरातत्व विभागद्वारा उत्खनन कार्य सुरु भए पछाडि भेटिएको यो ऐतिहासिक बुद्धकालीन चाहिँ दरबारका भग्न अवशेषहरू, इनारहरू जुन पत्ता लगाएको थियो त्यस ठाउँमा हामी अवलोकन गर्न आएका छौँ। हामी अहिले अवलोकन गरिरहेका छौँ। यहाँ देखिराख्नु भएको छ यहाँहरूले यो इँटाका पहिलाका दरबारका भग्नावशेषहरू, इँटाका टुक्राहरू यहाँ देखिएको छ होइन। पुरानो पुरानो इँटा जुन बुद्धकालीन इँटाहरू छ, यसलाई चाहिँ यो उत्खनन गरेर यसलाई खोज गरेर यसलाई बाउन्ड्री गरिएको छ ठाउँ ठाउँमा। र हाम्रो यो अभियानमा, हाम्रो यो चाहिँ अवलोकन कार्यमा हुनुहुन्छ हाम्रो चाहिँ लुम्बिनी प्रदेश सभाका साथीहरू चन्द्र गुरुङ, मसँग हुनुहुन्छ आदरणीय सङ्गठनका पूर्व मूल सचिव तथा सर्वोच्च सभाका सदस्य आदरणीय शान्तिलाल धिमालज्यू, त्यसै गरी हुनुहुन्छ सर्वोच्च सभाका सदस्य शिव गुरुङज्यू र प्रदेश सभाका इन्द्रबहादुर नेपालीज्यू, हुमा गुरुङज्यू, हाम्रा चाहिँ सूर्यबहादुर गुरुङज्यू लगायतका टिमसहित म यो भर्खरै उत्खनन कार्य सम्पन्न भएको ठाउँमा अवलोकन गर्न आएका छौँ र हामी अगाडि बढ्दैछौँ। एकदमै पुरानो यो देवदह यसै पनि बुद्धको मावली गाउँ ऐतिहासिक चाहिँ एउटा महत्त्वको चाहिँ यो चाहिँ रूपमा लिने गरिन्छ। यहाँ चाहिँ बुद्धकालीन अवस्थाका यो चाहिँ भवनहरू, घरहरूको संरचनाहरू होइन, इँटाहरू छन्। यहाँहरूलाई म देखाउन गइरहेको छु। यो बाउन्ड्री गरिएको छ भर्खर उत्खनन कार्य। यो इँटाहरू एकदमै बुद्धकालीन समयका इँटाहरू, सायदै यहाँ दरबारहरू कुनै विशेष भवनहरू हुनुपर्छ। यो इँटाहरू यहाँ देख्नु भएको छ होइन। यो भर्खरै यसलाई उत्खनन गरिएको छ। यस कार्बन डेटिङ गर्ने कामहरू भइसकेको छैन र कार्बन डेटिङ गर्ने कामहरू चाँडै गर्छौँ भनेर पुरातत्व विभाग, स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ समाचार सम्प्रेषण गरेको हामीले पाइरहेका छौँ।
देवदह नगर।
यो कार्बन डेटिङ पछाडि यो कति वर्ष पुरानो हो, यसको चाहिँ इतिहास के हो भन्ने कुरा चाहिँ कार्बन डेटिङले पक्कै पनि आउनेछ।
एकछिन म यो उतारेर देखाउँछु है तपाईँ।
र यहाँ थोरै हाम्रो सर्वोच्च सभाका सदस्य शिवबहादुर गुरुङज्यूले यो तिर्पल लगाइएको थियो, तिर्पल उगाएर देखाउँदै हुनुहुन्छ। यो अहिले सालको रुख होइन, सालको रुखमा यसरी चाहिँ यो वरिपरि ऐतिहासिक यो चाहिँ इँटाहरू, एकदम बुद्धकालीन इँटा यहाँ पत्ता लगाइएको छ। त्यसमा सालको रुख उम्रेर पनि यतिका ठुलो भइसकेको छ सालको रुखहरू। यो सालको रुखहरू यो खैरे डाँडाको जङ्गलको छेउमा हो। यहाँ नजिकै गाउँ देखिरहन्छ यहाँहरूले गाउँ, यो देवदह हो होइन।
फोर लेन रोडको लगभग 1.5 किलोमिटर।
यो चाहिँ हाइवेबाट 1.5 किलोमिटर मात्रै चाहिँ तल्लोपट्टि रहेको छ। र हामी इनार भएको त जाँदैछौँ। यहाँहरूलाई इनार पट्टिको दृश्य पनि हामी पक्कै पनि देखाउनेछौँ। र इनार पनि यहाँ पत्ता लगाइएको थियो, करिब 3.5 मिटर 4 मिटरको इनार पत्ता लगाइएको भन्ने कुरा थियो होइन। इनार भए जाँदैछौँ। यो एकदमै बाउन्ड्री गरिएको छ। यो भर्खरै उत्खनन कार्य सम्पन्न गरेर ऐतिहासिक यो भग्नावशेषहरूलाई संरक्षण गर्न बाउन्ड्री गरिएको छ। यहाँ खासै अहिले यसरी संरक्षण गर्नका लागि यसरी हेरचाह गर्न राखिएको छैन होइन। यहाँ एकदम चाहिँ यो एल आकारमा, टी आकारमा एउटा यो देखिएको छ होइन। एकदमै ऐतिहासिक यो चाहिँ पुरानोभन्दा पुरानो यो इँटाका यो संरचनाहरू, सायदै हिजो संरचना हुनुपर्छ होइन। यो संरचनाहरू थियो, त्यो संरचना पनि एकदमै यो बाउन्ड्री गरिएको छ होइन। यसलाई यो एकदमै बुद्धकालीन
यहाँ रहेछ नि त यो कुवा जस्तो, यहाँ कुवा जस्तो यो रहेछ।
अवस्थाको होइन त। यो त कुवा नै छ त, कुवा नै छ, कुवा नै खनेको छ मैले भिडियो। र हामी कुवातिर अथवा इनारतिर जाँदैछौँ। यहाँ भर्खरै कार्यक्रम गरिएको थियो, नगरपालिका र पुरातत्व विभागहरूको समन्वयमा कार्यक्रम गरिएको थियो होइन। हामी इनारको खोजी गर्दैछौँ। यहाँ चाहिँ हामीले भिडियो देखिया चाहिँ इनार हुनुपर्छ भन्ने कुरा हो होइन। इनार देखिरहेको छैनौँ, यहाँहरूलाई देखाइरहेको छु। यहाँ भर्खरै कार्यक्रम गरिएको रहेछ। यो शुभारम्भ उत्खनन शुभारम्भ कार्यक्रम भनेर हिजो भर्खर देखिएको थियो होइन। र इनार भएको त्यो जाँदैछौँ हामी। अगाडि हुनुहुन्छ हाम्रो सङ्गठनका मङ्गोल नेसनल अर्गनाइजेसनका पूर्व मूल सचिव तथा सर्वोच्च सभाका सदस्य आदरणीय शान्तिलाल धिमालज्यू। त्यसै गरी हाम्रो सर्वोच्च सभाका सदस्य शिवबहादुर गुरुङज्यू हुनुहुन्छ। हाम्रो प्रदेश सभाका लुम्बिनी प्रान्तीय सभाका सदस्य चन्द्रजी।
लगायत हामीसँग धेरै साथीहरू हुनुहुन्छ। यो एकदम ऐतिहासिक कुराको अवलोकन गर्ने कामहरू हामी कार्यमा छौँ। यहाँ उत्खनन कार्यमा इनार भेटिएको ठाउँमा हामी आइसकेका छौँ। यहाँहरूले देखिरहनु भएको छ उत्खननमा इनार भेटिएको स्थान भनेर लेखिएको छ होइन। यो स्थलमा हामी गइरहेका छौँ होइन। यहाँहरू देखिरहनु भएको छ उत्खननमा इनार भेटिएको स्थान होइन।
यहाँ रहेछ नि त यी। ल हेर्नु, ओहो यहाँ रहेछ नि त।
यो
ल सचिनजी,
यहाँ इनार छ।
ओहो
यो करिब 4.5 मिटरको भनेको थियो होइन। त्यो ठाउँमा हामी आइपुगेका छौँ। यो इनार होइन,
पुरै त इँटाले चाहिँ बनाएको छ नि त होइन, इँटै इँटाको इनार।
त्यो बेला बनाएको है।
त्यो बेला बनाएको पनि कस्तो है।
त्यतिखेरको त दिमाग भएको हो नि है।
यो इँटै इँटाले घेरेर बनाएको इनार होइन। यहाँ देखिरहनु भएको छ इँटै इँटाले घेरिएर बनाएको इनार होइन।
मजाले बनाएको रहेछ।
यो इनार भएको हामी इनारमा अवलोकन गरिरहेका छौँ।
पानी छैन।
यसरी अहिले पछिल्लो समय पुरातत्व विभागहरू होइन राज्यको संरचनाबाट चाहिँ उत्खनन गरे अनुसार सबै क्षेत्रतिर प्राय बुद्धकालीन संरचनाहरू, बुद्धकालीन अवशेषहरू भेटिएको कुराहरू आइरहेका छन् होइन। जसले गर्दाखेरि यो देश बुद्धको देश, यो देश मङ्गलको देश भन्ने कुराहरू आज पुष्टि हुन गइरहेको छ होइन। यसरी चाहिँ इनारका इँटा, यो इनार इँटाबाट चाहिँ एकदमै एकदमै गहिरो तरिकाले, मिहिन तरिकाले मिलाएर बनाएको इनार हो यो। यो इनारको कार्बन डेटिङ भएको छैन, कति वर्ष पुरानो हो भन्ने कुराहरू चाहिँ अब कार्बन डेटिङबाट मात्रै पत्ता लाग्छ भनेर चाहिँ भनेका छन्। र यो पुरातत्व विभागबाट कार्बन डेटिङ पछाडि कति वर्ष पुरानो इनार हो भन्ने कुरा चाहिँ पत्ता लाग्नेछ। हस्, धन्यवाद।